नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ साथ एन्टरटेनमेन्ट युट्युब च्यानल। जनताले चाहे के हुँदैन होला र, जनताले चाहे सबै चिज हुन्छ। अहिले देखिरहनु भएको छ तपाईँहरूले पनि जेन्जी युवा पुस्ताले गरेको आन्दोलन, जो चाहिँ एकदमै सशक्त, एकदमै पावरवाला आन्दोलन रहेको छ। यो 30औँ वर्ष 40औँ वर्ष अगाडि चाहिँ हुनुपर्ने हो, तर अहिले भइरहेको छ। जति पनि नेताहरू छन्, जो भ्रष्टाचारी नेताहरू छन्, जो करप्सन गरेर चाहिँ मोज मस्ती गरेर आफ्ना छोराछोरीलाई मोज मस्ती गर्न दिएर चाहिँ अगाडि बढिरहेका नेताहरू छन्, तिनीहरूको घर घरमा गएर चाहिँ सचेत गराएका छन् जेन्जी युवा पुस्ताले। यो हुन पनि पर्छ, यो हुन जरुरी पनि छ। यसै क्रममा चाहिँ आन्दोलनमा सरिक भइराख्दाखेरि आन्दोलनलाई सफल बनाउनको लागि चाहिँ 19 जनाले चाहिँ ज्यान गुमाउनु परेको छ। यसको जिम्मा पक्कै पनि सरकारले लिनुपर्छ, राज्यले लिनुपर्छ। र तपाईँले देख्न सक्नुहुन्छ जति पनि युवाहरू छन्, जति पनि जनताहरू छन्, सबैजना रिसाएका छन्, आगो बलेको छ होइन, साथसाथै रगत उम्लिएको छ, रगतको खोला बगेको छ। आमूल परिवर्तनको लागि, यो भ्रष्टाचार नेताहरूको भण्डाफोर गर्नको लागि चाहिँ आमूल परिवर्तन सँगसँगै देशमा ठुला ठुला यो करप्सनहरू चाहिँ हुनुहुन्न भनेर चाहिँ आन्दोलन भइरहेको अवस्था छ। पक्कै पनि एकले अर्कालाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। देश विदेशमा रहनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, एकले अर्कालाई सपोर्ट गर्नुहोला। जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि सपोर्ट गर्नुहोला। साथसाथै रवि लामिछाने ज्यू पनि कारागारबाट चाहिँ मुक्त हुनुभएको छ। पक्कै पनि युवाहरूले नयाँ जोस, नयाँ जागर र उन्नतिको बाटो खोजेका छन् र त्यस्ता नेताहरू चाहिँदैन भनेर पनि भनेका छन्, जसले चाहिँ करप्सन, जसले भ्रष्टाचार, जसले सही भनौँ न यत्रो वर्षसम्म केही गरेन, खालि सत्ता, शक्ति र यो पावरको दुरुपयोग गरे, यस्ता नेताहरू चाहिएको छैन। हामीलाई एकदमै सबल, सक्षम र सरल नेता चाहिएको छ भनेर चाहिँ अहिले आन्दोलन भइरहेको अवस्था छ। र तपाईँले देख्न सक्नुहुन्छ माइतीघर मण्डलादेखि यो संसद भवन मात्र होइन, देशका कुना कुनामा चाहिँ जेन्जी युवा पुस्ताले आन्दोलन गरिरहेको छ। सबैजना सरिक भइदिनु होला र आन्दोलनलाई सफल बनाउनु पर्छ। अहिले परिवर्तन नगरे कहिले परिवर्तन गर्ने होइन? आफूलाई परिवर्तन गर्ने, सोचलाई परिवर्तन गर्ने र देशलाई परिवर्तन गर्नको लागि सबैजना एकजुट भइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र यस्ता नेताहरू पनि छन् जसले चाहिँ चाकडी गरेर होइन, काम सुक्को नगर्ने, चाकडी गर्ने, बोली मात्रै राख्ने त्यस्ता नेताहरू र करप्सन जो भ्रष्टाचार मात्रै गर्ने, भ्रष्टाचार गरेर आफ्नो भुँडी मात्रै भर्ने होइन, गणेशको जत्रो भुँडी बनाएर बस्ने त्यस्ता नेताहरूलाई आउट गर्नुपर्छ, निकाल्नुपर्छ भनेर चाहिँ आन्दोलनहरू पनि भइरहेका छन्। देख्न।